Hello guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज साउन 13 गते 2083 सालमा चाहिँ हाम्रो छोरा आजबाट चाहिँ 7 वर्ष पुरा भएको छ र अहिले मेरो घडीमा चाहिँ ठ्याक्क कति बज्यो, दिउँसोको 3:12 पनि भइसकेको छ। र अस्ति नै हामीले छोरालाई चाहिँ बिर्तामोडबाट सरप्राइज पाराले केही गिफ्टहरू ल्याइदिइसकेको थियौँ र त्यो गिफ्ट चाहिँ म अब यसलाई चाहिँ अब गिफ्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्याट्री हाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म ब्याट्री हाल्न गइरहेछु गाइस। यो प्यानोमा अब म यसमा ब्याट्री हाल्दैछु। त्यसै गरी यहाँ पनि छ अर्को सरप्राइज गिफ्ट युकेली, त्यो चाहिँ अहिले छोराले नै आएपछि अनबक्सिङ गर्नुहुन्छ। ल गाइस, यही छ सरप्राइज गिफ्ट। यो छोरालाई थाहै छैन बिचरालाई हामीले के ल्याइदिएको छौँ भनेर। अब ब्याट्री हालेको भिडियो चाहिँ मेरो बुढीले खिचिदिनुहुन्छ, त्यसपछि म चाहिँ जान्छु केक लिनलाई। स्टे ट्युन गाइस। ल गाइस, यही हो बाबुको गिफ्ट प्यानो चाहिँ। यो चाहिँ ब्याट्रीबाट चल्छ। यो ब्याट्री यहाँ मेरो हातमा छ, यहाँ माइक पनि छ र यसलाई चाहिँ अब हामीले ब्याट्री हाल्नुपर्ने हुन्छ इन्स्टल गर्नुको लागि चाहिँ।
छोरा चाहिँ स्कुल जानुभएको छ कि थाहा छैन नि त छोरालाई।
अहिले मेरो घरमा कति 3 बजेर 14 मिनट गयो। छोरा चाहिँ त्यही 3:40तिर आउनुहुन्छ स्कुलबाट। म यसलाई ब्याट्री हालेपछि म अब जान्छु केक लिन। केक चाहिँ हामीले हिजै अर्डर गरिसकेका छौँ हो माथि पशुपति बेकरीमा र त्यसमा नाम पनि ल्याइसकेको छौँ र त्यो केक चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। र त्यसै गरी केक ल्याएपछि म चाहिँ जान्छु छोरालाई लिनलाई। ब्याट्री जम्मा चाँडो लाग्छ र यसरी हालिदिएपछि चाहिँ अब मैले यहाँ नट हाल्दैछु यसरी। तपाईँ यही हो बच्चाहरूको खेलाउने पियानो चाहिँ यही हो। अब हामीहरू एकछिनमा अब छोरालाई सरप्राइज पाराले गिफ्ट दिन्छौँ। यहाँ पनि छ युकेली, युकेली चाहिँ म देखाउँदिनँ, छोराले आफै खोल्नुहुन्छ है। ल स्टे ट्युन गाइस, अब म जाँदैछु केक लिनलाई। ल गाइस, म चाहिँ घरबाट निस्कि पनि सकेँ केक लिनको लागि। आज चाहिँ घाम चाहिँ बबाल लागेको छ, डेन्जर लागेको छ गाइस, त्यही भएर मैले चस्मा लगाएर हिँड्दैछु छाता ओढेर। ल स्टे ट्युन गाइस। ल गाइस, म चाहिँ आइसकेँ केक सप। खै यो केक सप बन्द छ कि क्या? खै त कोही पनि हुन्न त हौ। ल केक सप त खुल्लै छ, तलै पो जानुभयो क्या हो अङ्कल त। अब तल बेकरीतिरै जानुपर्ने हो। यो बेकरीको चाहिँ नयाँ खोल्नुभयो कि यो केक सप यहाँ माथि काँकरभिट्टाको के अरे क्याम्पस रोड छेउमा, तर यहाँ खै अङ्कलै पो हुन्न त हौ। ए फोन नम्बर सोन्नम्बर केही पनि छोड्नु भएको छैन क्या हो। यही हो गाइस, केक सप चाहिँ बन्द पो रहेछ। अहिले त म भित्र हेर्छु एकचोटि अङ्कल हुन्छ कि हुन्न। अङ्कल खै कता हुनुहुन्छ? यता भित्रतिर हुनुहुन्छ कि? खै यहाँ त केही पनि छैन त। अब म तलतिरै जान्छु। यहाँ केक चाहिँ यहाँ थियो गाइस, चाहिँ रचित श्रेष्ठ लेखेको केक चाहिँ यहाँ थियो। खै अङ्कलै पो हुन्न रहेछ, ह्याप्पी बर्थडे रचित लेखेको थियो। अब म लिनलाई तलै जान्छु, पसल खाली छ, कोही पनि छैन। अब जानुपर्ने भयो तलतिरै, पशुपति बेकरीतिरै। ल गाइस, म चाहिँ यहाँ पशुपति बेकरीमा आएको थिएँ। अङ्कल चाहिँ फेरि माथि नै जानुभएछ पसलतिरै। अब फेरि जानुपर्ने हो माथितिर, ऊ माथि हो गाइस। यस्तो घाममा चाहिँ आज चाहिँ छोराको बर्थडेमा यति चाहिँ मिहिनेत गर्नु पऱ्यो नि गाइस, होइन बाउ भएपछि त। ल स्टे ट्युन गाइस। ल गाइस, म चाहिँ यहाँ होलसेलमा क्यान्डिल, हजुर त्यो खालको, हजुर त्योभन्दा सानो छैन आन्टी? त्यो सानो, त्योभन्दा सानो छैन, त्यो धेरै ठुलो भयो। सानो सानो हुन्छ नि केकमा गाड्ने खालको क्या। ल क्यान्डल र उयो लिन आएको छु, नम्बरवाला क्यान्डल र सिम्पल क्यान्डल। हजुर त्यही वाला। यहाँ आएको छु टङ्क अङ्कलको पसलमा। त्यसपछि के जान्छु केक लिनलाई। ल यो चाहिँ 8वाला चाहिँ बर्थडेको क्यान्डल चाहिँ लिइसकेँ। अब अर्को सिम्पल क्यान्डल चाहिँ रहेनछ। अब जाँदैछु फेरि केक लिनलाई। स्टे ट्युन गाइस। ल गाइस, आइसक्नु भएछ अङ्कल चाहिँ पसलमा। क्यान्डल चाहिँ लिएर आएँ। खै अङ्कल त्यो गरिदिनु, प्याक गरिदिनु अङ्कल? प्याक गरिदिनु? हजुर गरिदिनु। त्यो सानो सानो खालको क्यान्डल छ कि छैन अङ्कल?
हजुर, त्यो पनि एक प्याकेट हालिदिनुहोस्। अनि त्यति नै गर्दा केही नरहने। ल चाहिँ यो बाबु केक चाहिँ ह्याप्पी बर्थडे रचित लेखेको नयाँ केक सप। अघि तलतिर गएको, तलतिर पनि यता आइसक्नु भएछ। दोहोर दोहोर हो नि।
ए।
झन् ठ्याक्कै आएको अलिकति।
होइन, म त अझै ढिलो होला
ए, यहाँ प्याकेट दिँदै हुन्छ अङ्कलले केक।
म त बेलुकातिर हो कि भनेर नि।
दिउँसोतिर स्कुलबाट आएपछि दियो गर्ने भनेर नि। हजुर। के अरे, उ त्यो क्यान्डल मात्रै अनि अरू त के अरे, एउटा नाइफ पनि हुन्छ होइन अङ्कल?
नाइफ चाहिँ
नाइफ दिनुहुन्छ। ल, यस्तै छ केक। लगाइदिए क्यान्डल चाहिँ अङ्कलले गिफ्ट दिनुभयो, गिफ्ट। त्यसको चाहिँ पर्दैन अरे। यहाँको क्यान्डल खोजेको अघि मैले तलतिर पाइनँ, यहाँ गिफ्टमा पाइयो। ल यति नै गाइस, नाइफ भयो, क्यान्डल भयो, यहाँ 8 लेखेको क्यान्डल र यहाँ केक। ल फाइनल्ली अब म चाहिँ जाँदैछु छाता ओढेर घरतर्फ। घाम पनि यस्तो डेन्जर लागेको छ। गाइस फाइनल्ली केक पनि लिएर आइसकेँ। घडीमा चाहिँ 3:50 कति भइसक्यो, 3:48 भइसकेछ। अब छोरा लिनु बुढी गयो कि अब मै जानुपर्ने हो। घाम चाहिँ डेन्जर लागेछ गाइस आज। तलमाथि तलमाथि गर्दा गर्दै पसिना भयो, ढिलो पनि भयो गाइस। अब छोरा कता आइसक्नु भयो कि लिन जानुपर्ने हो। ल स्टे ट्युन गाइस। ल गाइस, केक चाहिँ घरमा पुऱ्याएर म जाँदैछु छोरा लिनलाई। छोरा आएको रहेछ अहिलेसम्म। ल गाइस, फाइनल्ली छोराको गाडी पनि आयो। ल गाइस, छोरा बोर्डिङबाट आइ पनि सक्नुभयो। कस्तो हो त बाबु?
अगाडि जाँदै गर्नु न, म एक्सर्साइज गर्छु।
सुन्नुहोस्, अघि तपाईँले सबै दिनुभयो यो घरबाट लगेको चक्लेटहरू?
हजुर, एउटा उफ्रियो।
एउटा उब्रियो?
मैले सबै खाएको।
कतिवटा दिनुभयो साथीहरूलाई? एक एकवटा दिनुभयो, दुई दुईवटा, एक एकवटा?
तपाईँ जानु, म यहाँ मेमहरूलाई भाइ जानु, म एक्सर्साइज गर्छु।
अनि मेमहरूलाई कतिवटा दिनुभयो? हस्। ल गाइस, मैले फाइनली छोरालाई स्कुलबाट ल्याएर बर्थडेको लुगा पनि लगाइदिइसकेँ तलदेखि माथिसम्म। ल बाबु भन्नुहोस् त, आजको तपाईँको बर्थडेको हाम्रो बाबा मम्मीको तर्फबाट स्पेसल सरप्राइज के हुनसक्छ भन्नुहोस् त बाबु?
के हुनसक्छ?
हजुर भन्नुहोस् त।
रिमोट कन्ट्रोल कार नयाँ।
रिमोट कन्ट्रोल कार त्यो तपाईँसँग त अलरेडी छ त अनि।
ए, नयाँ पर्फ्युम।
नयाँ पर्फ्युम। लगायत बाबुको आउटफिट चाहिँ यस्तो छ, जुत्ती भयो यहाँ।
बा हो नयाँ पर्फ्युम।
होइन।
नयाँ बा,
हाफ प्यान्ट।
मेरो लागि मिनी डट बाइक।
त्यो त इम्पोसिबल।
के भन्छ? 5 बज्यो?
होइन, अलिक छिटो छ हाम्रो घडीमा चाहिँ 4 बजेर 50 मिनट भयो, तपाईँको यहाँ 5 बज्यो।
4 बजे।
एउटा छोराको हातमा रिङ, वाच, यहाँ गोल्ड चेन, अनि यता कानमा चाहिँ ककको टप, कक हो कि हेनको टप हो, हेनको फरको टप। ल बाबुको एकछिन, एकछिन आउनु यहाँ।
छोड्नु न बाबा।
बाबुको आउटफिट चाहिँ यस्तो छ, खतरा छ। ल ल स्टे ट्युन गाइज। अब एकैचोटि हामीहरू बाबुलाई अब सरप्राइज के दिन्छ त्यतिखेर मात्रै हामीहरू भिडियो देखाउनेछौँ, त्यसपछि हामीहरू केक काट्नेछौँ। ल स्टे ट्युन गाइज। ल गाइज, हाम्रो छोरा चाहिँ सिटिङ रुममा बसी पनि सक्नुभयो बर्थडे सेलिब्रेट गर्नको लागि। चक्लेट चाहिँ यहाँ यति धेरै छ, अब केक चाहिँ आउनु बाँकी छ।
मामु,
फ्रिजमा राखिरहेछौँ हामीले केक चाहिँ।
केक काटिहालौँ न।
केक काटिहालौँ, पर्खिनु न सबैजनालाई।
बा पोलेछ।
यसरी पो गर्नु त छर्के छोरा। ल गाइस, हाम्रो बाबु चाहिँ 7 वर्ष पुग्नु भएको छ, तर यो के अरे क्यान्डल चाहिँ 8 वर्षको अरे होइन।
21 वर्षको चाहिएको थियो, तर 21 वर्षको।
तर किन क्यान्डल चाहिँ 8 वर्षको?
एम्मा अस्ति नै 7 वर्ष थिएन।
76 देखि जोड्दा कति हुन्छ अहिले? 83, 7 इयर मात्रै हुँदैन, केही हुँदैन हौ त्यो।
त्यो हात्ती दिनु है।
ल यसले फेरि ख्याल ख्यालको मात्रै हो कि साँच्चै हो?
ख्याल ख्याल ख्यालको त साँच्चीको हुन्छ।
टिका लगाइदिनु पऱ्यो त्यसो। ल ल।
लुगामा लाग्छ भनेर नमुसेको।
ल छोरा, ल डबल।
खोइ त अब त्यो चाहिँ, त्यो क्यान्डल चाहिँ कति निभाउनु पर्ने?
अब ल।
म एकजना विस मागेँ।
ल ल छिटो निभाउनु। ल happy
birthday to you.
Happy birthday to you. Happy birthday to you Rachit.
ह्याप्पी बर्थडे टु you होइन छोरा। ल यो पनि झर्छ बाबु केक त हेर्ने।
लास्टमा सरप्राइज गिफ्ट त त्यही एउटा एलिफेन्ट पो रहेछ हौ छोराको त।
यो पनि निकालिदिनु, एक त ननिकाल्नु यो पनि।
त्यो कति त अनि पृथ्वीमा ऊ अन्त सरप्राइज त अनि।
छोरा, अनि छोरा सरप्राइज त्यही हो तिम्रो?
कताबाट काट्ने भन्नु त केक?
खोइ, मैले थाहा छैन।
केक लु काट्नु लु।
यसलाई निकाल्नु न।
निकाल्नु न त्यो पनि ल।
अनि ल्याउनु आएन अनलाइन पनि राति।
कहाँबाट काट्दिनु ल।
खोइ त अब एकछिन न, गिफ्ट यति नै हो, छोरा गिफ्ट नदिनु हुने?
ए छ गिफ्ट त ल। ल छोराको सरप्राइज गिफ्ट चाहिँ यता लुकेर बसेको छ।
गिफ्ट भन्नु पनि हुन्छ।
यहाँ छ सरप्राइज गिफ्ट।
आमा, कति लामो
आमा, गिफ्ट भन्नु हुँदो रहेछ।
के हो?
ल
कति लामो ब्याडमिन्टन।
जिन्दगीमा नभेटेको।
बाबुलाई गिफ्ट
अनि यो चाहिँ के हो?
पियानो, यो युकेली गिटार त खोल्नु त आफै।
ए, म त पियानो मात्रै भन्थेँ, गिटार चाहिँ एक्स्ट्रा भयो त नि यहाँ।
ल खोल्नु त लु गिटार।
एक्स्ट्रा भयो त।
के भन्नु,
मैले चाहिँ पियानो आएको, गिटार चाहिँ कहाँबाट?
यता यता यहाँ छ चेयर।
मैले फर्स्टमा गिटार भने, त्यसपछि पियानो भने, दुइटै ल्याउनु भयो।
गिटार
एङ्ग्री होला, झ्याइ एङ्ग्री होइन।
यसले बजाउनु पर्छ यहाँ।
अब गीत गाएर सुनाइहाल त एकचोटि।
ल ल छोराको यता झर,
ए मर्छु किन एकछिनमा।
यताबाट यताबाट यहाँ हुन्छ नि यसरी
ए, यसरी यिनीहरू नाच्दा।
यहाँ बस नानी, आऊ।
यसरी।
यहाँ बजाउनु नि।
छिटो गीत गा बजाऊ।
ल
मैले यतिकै बजाइदिएको, मैले यतिकै बजाइदिएको है।
ए छोराको त खानुभन्दा अगाडि यहाँ केक पो लागेको छ त।
खै, मलाई बजाउन आएन।
बाबु
ती राख्दिनँ म, एकछिन ती राख्दिनँ।
पियानो पनि छ हेर्नु, यहाँ माइक पनि छ। माइक
कस्तो आउँछ त?
बजाउनु जान्नु पर्यो।
होइन सानो हो।
लु केक काट्न छिटो। रचित,
केक नकाट्ने
रचित, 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 ऐ छोरा, छोरा,
ल राख यस साइडमा राख्नु।
अब ज्यामाको गिफ्ट चाहिँ एक्स्ट्रा छ नि फेरि, 21 वर्षको गिफ्ट।
ए, मैले
नचाटो न,
के चाहिँ काट्नु दिनु न हौ यहाँ।
धोएर ल्याउनु त, धोएर ल्याउनु न। ल अब काट्नु, धोएर ल्याउनु न, पखालेर ल्याउनु न।
ल काट्नु ल काट्नु ल। ह्याप्पी बर्थडे टु you. ल फेरि ह्याप्पी बर्थडे टु you.
हाम्रो बर्थडे चाहिँ यस्ता अरूको भन्दा यस्तो खालको हुन्छ कटाइ पनि।
सुरुमा अघि आफू त खाने हे मसिलो
के?
यो छोरीलाई।
उए,
ल ल खानु
लगाइदिन नाकतिर अलिअलि।
यतातिर
के को यत्रो गिफ्ट पाएर पनि ऊ पो भन्छ त हौ।
ए मम्मी बाबालाई त खुवाएको नि
आफू खान्छु।
आफै खाने अरे।
ल्याउँदिनँ ल सरप्राइज भन नि 21। ने तिमी त ल्याउँदिनँ नि हौ। म अब जाने म जाने अब 21को सरप्राइज दिनु जाने दिनु जाने जान्न नि।
21 वर्षको सरप्राइज ल्याइदिनु पर्ने।
ए ह्याप्पी बर्थडे नानी।
यो बर्थडेको
5 रुपियाँ भन्नु न।
अघि
बर्थडे हो कि यहाँ दल्ने हो?
छोराको त थालमा 5-5 रुपियाँ भएछ त यी।
5 रुपियाँभित्र देखाइदिनु न, 5 रुपियाँ मात्रै छ यहाँभित्र छ नि त।
5 रुपियाँभित्रको सरप्राइज।
सरप्राइज हेर्नु यहाँ सरप्राइज
प्लेट देखाइदिनु हाम्रो प्लेट। खाइसक्नु भएको?
थाहा मलाई केक कार्टुनको प्लेट।
हाम्रो प्लेट चाहिँ यस्तो छ, प्लेट यस्तो छ। खाइसक्नु पो भएछ हौ।
ल गाइस, हामीले चाहिँ बाबुको बर्थडे सेलिब्रेट गरेर पनि आइसक्यौँ र बाबुले चाहिँ ढोका खोल्दै हुनुहुन्छ। ल गाइस, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? I think you enjoy video. मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला। See you next video. Thanks for watching guys. Bye भनिदिनु छोरा, नेवार भएको छ हाम्रो बाबु आज पुरै। Bye bye. चड्डीमा छ तर अघि जाँदाखेरि हिरो भएर आएको थियो, अहिले चड्डी मेन भएको छ, सुपरम्यान। अब टिभी हेर्ने अरे छोराले। यो चाहिँ यो प्ले नगर्ने, यो युकेलेली, यो पियानोहरू चाहिँ कहिले बजाउने? हँ यत्रो यत्रो एक्सपेन्सिभ सामान किनिदिएको। ल स्टेडियम गाइस, बाई बाई सबैजनालाई।
तपाईँ दिनु।
तपाईँ दिनु, तपाईँको कसले दिन्छ?
ल, म दिनु।
छिटो यता आउनु, गाडी आयो, गाडी आयो यता।
म दिँदिनँ, ल भन्नु, म दिँदिनँ।
दिने कि नदिने?
नदिने।
ल छिटो, एक बजी ल्याइदिनु छिटो। तर रचितको बर्थडे, यहाँ चक्लेट दिन आँटेको छ भाइहरूलाई। ल छिटो दिने।
बर्थडे।
अँ, दिन छिटो।
म तपाईँ दिनु।
ल रचितको बर्थडे, ह्याप्पी बर्थडे भनिदियो सबैजनाले। ल।
ह्याप्पी बर्थडे भाइ।
हेर न, नदिएको कस्तो लगाउँछु।
ह्याप्पी बर्थडे रचित भाइ।
Thank you दादाहरू भन्नु। हेर न फेरि फुर्किएको यहाँ रचित।
म पनि अहिले नै खान्छु।
हेर न।
अझै अझै।
अनि पासाङ दिदीहरूलाई दिनु पर्दैन अरू?
एक, दुई, तिन, चार, अझै चारवटा छ त।
अनि ड्राइभर दाहरूलाई पनि दिने होला, खलासीलाई। यहाँ आऊ, चक्लेट लिनु आऊ, भाइले दिन्छ, दिनु। फेरि नदिने? ल रचितको तर्फबाटै ल। खै ह्याप्पी बर्थडे भन्दै रचितलाई।
Happy birthday.
ल thank you पनि भन्दैन त छोरा।
Thank you.
उसले चक्लेटै खानु हतार छ। अब कति चारजना दिइसक्यो, अब कतिवटा बाँकी छ छोरा यहाँ?
तिनवटा।
तिनवटा। उसलाई पो थाहा रहेछ त हौ। बोर्डिङमा बाटो त बोर्डिङमा लगेछ। अब यो चाहिँ यहीँ के अरे साथीहरूलाई, उसको क्लोज फ्रेन्डहरूलाई होइन, सधैँ बसमा एउटै गाडीमा यात्रा गर्ने साथीहरूको लागि। ल ल भाइको बर्थडे, ल आज चक्लेट। ल बाबु उता दाइले दिन्छ सन्तोष दाइलाई, छिटो
होला।
सन्तोष दाइलाई दिनु। ल औ भाइ झ्याल खोलिदिनु ल। ल बहिनीलाई पनि।
Thank you.
ल बाबु, बाई बाई। भाइ त्यो ब्यागको सही बाँड्नु ल क्लासलाई, हस् बाई बाई।